मार्केटमा आएको छु होइन, दुई बिडीको मार्केट, बुदैया बुदैया करिम, दुई बिडी मार्केट बहराइन। केटाहरू आउँदैछ सामान लिएर हो। हजुर हामी चाहिँ आज छुट्टीको दिन हो होइन, यहाँ चाहिँ आएको छ यहाँ बुदैया दुई बिडी मार्केटमा, तर आठ बिडीको सामान लिएको छ होइन।
दुई बजी मार्केटमा आएको 10 बजीको सामान। खै भने चाहिँ सामान टन्नै किनिन्छ कि होइन, सस्ती लाग्छ कि।
क्यारी फोर इन्जोय। हेलो एभ्री वान, के छ हो सबैको खबर? भर्खर मार्केटबाट आइयो, सामान फ्रिजमा हालियो, कोही त ऱ्याकमा हालियो, कोही यसो सेटिङ गरियो, थाकेर चाहिँ बसिरहेको छु। अनि हजुरहरूको हालखबर के छ है? म चाहिँ यहाँ बसिरहेको छु अहिले सोफामा। आज के टपिकमा कुरा गरौँ भन्ने कुराहरू मनमा सोचिरहेको छु, हेरौँ। अनि मेरो भिडियो चाहिँ मनमा राखेर राम्रो नराम्रो जस्तो भए पनि हेरिदिनु होला, राम्रो भए राम्रो, नराम्रो भए नराम्रो भनिदिनु होला, कमेन्ट मार्फत कमेन्ट गर्नु होला है। लाइक सेयर सब्सक्राइब पनि गर्नु है। ट्याङट्याङ खाना पाक्दैछ, दाल बनाएर ल्याइसकेँ, अचार। मेरो बेडे यही, यो परदेशीको जीवन। पानी टक्कै कहिलेकाहीँ यसो ड्रमले उचाल्न पऱ्यो नि त है। म चाहिँ साथीको रुममा आएको छु अहिले होइन, फर्स्ट टाइम हुक्का तान्दैछु, कस्तो हुँदो रहेछ है। खाएको छैन, म खान्छु है त है, कस्तो हुँदो रहेछ। यो त मिठो गुलियो छ त यार, गुलियो छ हो, यो मिठो छ हौ हुक्का, दामी। फेरि एकचोटि तान्छु है। रवि दाइ नआत्तिनु, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले चाहिँ छाप हान्छ क्या, मिलन लिम्बूले जित्छ हो, घन्टी बजार छ, सबैको टाउकोमा घन्टीले बजार छ। तपाईँको पछि होइन, पछि होइन, घन्टीको पछि धेरै लागेको छ क्या मान्छेहरू। मिलन लिम्बूले घन्टी बजार्नुपर्छ। हर्पा साम्पाङ यो एमाले, माओवादी, नेपाली काङ्ग्रेस, एमालेलाई चाहिँ बजार्नुपर्छ टाउकोमा घन्टीले। भन्नुहोस् रवि दाई, कहीँ कतै गल्ती छ भने भन्नुहोस्, तपाईँले सहकारीको पैसा खाएको छ भने भन्नुहोस्। हामी परदेशीले तपाईँलाई एक एक पैसा उठाएर हामी सहकारीको पैसा तिर्न तयार छौँ हो, तर घन्टीले चाहिँ यसपालि सबैको टाउकोमा घन्टी बजार्नै पर्छ। जय घन्टी, जय मिलन लिम्बू। मलाई फेरि यो भन्न भन्नु होला, यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ झोले रहेछ नभन्नु होला है फेरि सबैजनाले, होइन। नयाँलाई चाहिँ एकचोटि चान्स दिनुपर्छ, हेर्नुपर्छ क्या, हामीले काम हेर्नै बाँकी छ नि त। यो बुढाखारा नेताको बुढा पार्टीको चाहिँ हामीले हेरिसक्यौँ धेरै होइन, तर अहिले अब नयाँ पार्टी छ नि राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको लागि चाहिँ हामीले भोट हाल्नै पर्छ र रवि लामिछानेलाई जिताउनै पर्छ, मिलन लिम्बूलाई जिताउनै पर्छ। हामीले हेर्नै बाँकी छ काम, हेर्ने हो, जिताउनै पर्ने हो। जो जो पछि लागेको छन् त्यसलाई चाहिँ लात्ताले हानेर चाहिँ बारीको पाटामा पुर्याइदिनुपर्छ हो हामीले। भोट फर घन्टी, मिलन लिम्बू, राष्ट्रिय स्वतन्त्र पार्टी, जय रवि लामिछाने।